4 बजे ननिस्किकन रुमबाट पक्कै पनि हजुरहरू दिउँसोको 1 बजे रुमबाट निस्किनु होला। अब चाहिँ म आइसकेँ भनौँ जे होस्, नजिक नजिक न। आज पानी पर्छ होला, हिजो नि पानी परेको थियो। ए, पुरै ब्ल्याक भयो त, छातै ल्याएन मैले फेरि। अब हिजो नि पानी परेको थियो क्या। त्यही हो गाइज, अब चाहिँ पहिला जाउँ है, त्यहाँ स्टेसन जाउँ, के के हुन्छ मलाई थाहा छैन, त्यहाँ अब सोध्ने हो भने यताउति केही कुरो धेरै कुराहरू छ। यस्तो कुराहरू चाहिँ अब भिडियोमा भनेर भिडियो किन बिगार्नु होइन। अनि अहिले हेरेको छु, अनि अहिले चाहिँ जहाँ पनि पानी परिरहेछ क्या, किनकि अब यो 1 मन्थ छ नि, कस्तो चर्को आउँछ हौ गाडीहरू नि। अब यो 1 मन्थ छ नि, यो 1 मन्थ चाहिँ धेरै जसो पानी नै पर्छ अरे क्या। अनि बोल्दैछु डिस्टर्ब गर्छ हौ गाडीको त्यो साउन्डले क्या। अब 1 मन्थ चाहिँ पानी पऱ्यो लास्ट नै बिजोग हुन्छ, किनकि घरि पानी पर्छ, घरि घाम लाग्छ, घरि पानी पर्छ है, त्यस्तो भइरहेछ। अनि पानी पनि कस्तो पर्छ भन्दा पातलो पर्छ, कहिले फेरि लाइक ठुलो पर्छ है, कहिले फेरि हावाहुरी डेन्जरै लाग्छ है। अनि त्यो टाइफुन आएको पनि मैले यो सर्ट भिडियो हालेको थिएँ, टाइफुन हो त्यो चाहिँ। अनि त्यसमा पानी पनि पर्छ, हावाहुरी लाग्छ, त्यो घुमाएर त्यो पहिलाको त्यो न्युज आएको हो कि के को न्युज आएको हो, त्यो सिधा गाडीलाई पनि उल्टो बनाइदिएको छ क्या। त्यतिसम्मको चाहिँ लाइक के भन्नु, त्यतिसम्मको बनाउँछ त्यो टाइफुनमा पऱ्यो भने मान्छे यस्तो हावाहुरी लाग्छ होइन। ए छ्या, त्यो हावाहुरीले गर्दाखेरि गाडी नै उल्टो भएको पनि छ। एउटा बाइक गएर उहाँ माथिपट्टि अड्क्यो क्या, त्यो स्कुटरहरू पनि सिधै गएर पोलमाथि चाहिँ अड्केको छ क्या। त्यतिसम्मको चाहिँ बनाउँछ त्यो टाइफुनले चाहिँ। अनि हावाहुरी पनि डेन्जरै लाग्छ भने सोचेको भन्दा नि वाइल्डै लाग्छ क्या। अनि एक दिन पुरै छुट्टी दिएको थियो जापानमा, अनि अहिले चाहिँ 3-4 दिन भइसक्यो त्यो गएको। अब चाहिँ पानी पर्ने, हावाहुरी लाग्ने, घाम लाग्ने त्यस्तो सिजन आएको छ। अनि यो महिनापछि चाहिँ गर्मी बढ्छ है, डेन्जरै। भन्दा भन्दा कुरा गर्दा गर्दा म अब स्टेसन नजिक आउन लागिसकेँ। अनि पानी चाहिँ पर्छ होला जस्तो छ, त्यही भएर चाँडो चाँडो जानुपर्ने छ क्या। अब वेदर हेर्नु न, मेरै आकाशमाथि ब्ल्याक भइसक्यो। औ नाइस यार, अब फेरि यहाँ एकछिन कुर्नुपर्छ यार, झ्याउलाउने। गाइज अब चाहिँ वर्ल्ड कप पनि सुरु हुन लागिसक्यो। अनि नेपालमा पानी पर्ने अनि गर्मी बढेको त्यो सुनिरहेको छु है। अनि म धेरै युट्युबमा म्युजिकहरू सुन्छु क्या, अनि त्यसमा त्यो फर you पेजमा चाहिँ रिकमेन्डेसनमा चाहिँ आउँछ क्या। अनि त्यतिखेर मैले थाहा पाएको थिएँ नेपालमा गर्मी सर्मी बढेको यताउति कुराहरू, पानी पर्ने यताउति भइरहेको अरे। त्यही हो, राम्रोसँग बस्नु, पानी धेरै खानु है। भिडियोबाटै अब भन्ने मात्र हो, आफूले त्यस्तो गरिनँ, त्यस्तै छ मिलाएर बुझ्नु। भन्दा भन्दा म चाहिँ अहिले यो लसनमा आइसकेँ। अनि यो लसनबाट चाहिँ अब लगभग कति 2 मिनटमा चाहिँ म स्टेसन आइपुग्छु। अनि स्टेसनमा चाहिँ गएर मेरो कामहरू छ त्यहाँ अब छु। अनि त्यसपछि त्यो के के हुन्छ है, मेरो कामहरू छ हल्का, त्यो काम सकिन्छ कि नै त्यहाँ पुगिसकेपछि चाहिँ हजुरलाई म पक्कै पनि भन्नेवाला नै छु। एन्ड let's see के हुन्छ है। अनि के अब फेरि यहाँ नि रेड छ कि हेर्नु न, भने साँच्ची हो। मैले त्यहाँ हेल्प पनि लिएको हो क्या पुलिसमा चाहिँ, भेट्दै भेटेन त्यो लोकेसन। के गर्नु अब, अब के गर्नु यार म अब होइन, टाइम त छ, किनकि त्यो डकुमेन्टको लागि टाइम त छ, त्यो एकदम इम्पोर्टेन्ट त हो, इम्पोर्टेन्ट त जे भए पनि, तर त्यो चाहिँ भेटेन क्या। त्यहाँ मैले तलपट्टि पुलिसकोमा गएर मैले सोधेको, अनि खोइ कहाँ कहाँ भन्यो, के के भन्यो यार, ठुलो हो कि ठाउँ यहाँ कहाँ हो कता हो होइन, जे होस् हल्का फुल्का नलेज चाहिँ भयो है, यो बारेमा चाहिँ कसरी के गर्नुपर्छ भने चाहिँ हल्का नलेज चाहिँ भयो, किनकि म चाहिँ गएको थिइनँ क्या। अनि थाहा भयो जे होस् के गर्नुपर्छ भनेर हल्का। अब अहिले बेलुका गएर होइन के सोचेर आएको थिएँ, फोकटमा आउने मात्र भयो, स्पेनको रहेछ यार, फोकटमा आउने मात्र भयो, जे होस् हल्का फुल्का कुरा सिकियो। अब यसको लागि फेरि म आउँछु है, अब नयाँ ठाउँमा थाहा हुँदैन नि त, अब बिजोग भयो भनेर हालिदिने हो युट्युबमा टाइटल, के अन्त बिजोग त भयो नि अब मेरो। अब मैले के सोचेर आएको थिएँ, के भयो भयो, एक्लै आएर होइन म्याप त हेरेको, एउटामा त गएको होइन, एउटामा जाँदाखेरि मैले त्यहाँ बुझाउन चाहिँ सकिनँ क्या।
हुन्छ त्यस्तो। अब यहाँ होइन अरे कि खासै जाने अर्को स्टेसनमा हो अरे कि लास्टमा गएर त। अनि म यो स्टेसनमा आएको छु, मेरो चाहिँ टाइम सकिसक्यो क्या। अर्को स्टेसनमा हो अरे जाने। अनि अहिले चाहिँ मेरो यहाँ 5 बजिसक्यो भनेको अब वडा अफिसै बन्द हुन्छ क्या 5 बजी चाहिँ। त्यही भएर चाहिँ मेरो बिजोग भयो भन्नुको मेन रिजन चाहिँ यो हो। फेरि मलाई थाहा पाइनँ यताउति भन्ने चाहिँ होइन, जे होस् थाहा त पाएँ कि हल्का नलेज चाहिँ भयो। हल्का टाइम लाएर चाहिँ यहाँ टाइम लस भयो क्या, उता चाहिँ जान पाइएन। अर्को स्टेसनमा छ अरे, अब अर्को स्टेसनमा चाहिँ जान्छु। अनि के हुन्छ, बिजोग चाहिँ भएको होइन, जे होस् टाइमले चाहिँ जान पाएन, टाइमै भएन क्या। 5 बजेर 10 मिनट गइसक्यो, 5 बजे बन्द हुन्छ। अनि जब चाहिँ अब त्यहाँ गएर यसो बुझेर अनि म अर्को नेक्स्ट डे आउँछु। अब यो आजको कन्टेन्ट यस्तै भयो है। तर म निस्किने बेलामै म 4 बजे निस्केको थिएँ, अनि पानी पर्छ भनेर झन् चाँचडा आएको। अहिले त वेदर क्लिन भइसक्यो क्या फेरि एकछिन, अब एकछिनमा फेरि पानी पर्छ थाहा हुँदैन। अनि के हुन्छ त्यही हो गाइज। ल हेर्नु फेरि पनि पानी पर्न लागिसक्यो क्या, ब्ल्याक भइसक्यो वेदर पुरै। अनि अहिले चाहिँ 5 बजेर 30 मिनट गइसकेको छ। म चाहिँ अब रुम आउन आइसकेँ है। अनि त्यही भयो, आज चाहिँ टाइमले गर्दा चाहिँ म जान पाएन। मलाई चाहिँ थाहा त भयो, लगभग 75% थाहा भयो है। फेरि मैले काम पनि पाएको छैन क्या, त्यो अर्को टेन्सन छ फेरि। यो डकुमेन्टको कामै भएको छैन, त्यही माथि काम पनि पाएको छैन, फेरि अर्को टेन्सन छ। के के हुन्छ हेर्दै गरौँ। ए पेट्रोल पम्प पनि, पेट्रोल पम्प कस्तो चल्छ यहाँको गाडीको है। प्राइस फेरि 159 छ एउटा, एउटा 170, एउटा 146। प्राइस फेरि डिफ्रेन्ट डिफ्रेन्ट छ के। अपकमिङ नयाँ आउने विद्यार्थीहरूले चाहिँ बुझ्नुभयो नि त। अब मेरो झुकेर नि भिडियो हेर्नुभयो भने हजुरहरूलाई चाहिँ वडा अफिस अथवा केहीको त्यो एउटा डकुमेन्टको काम छ भने कृपया हजुरहरूले चाहिँ जे होस् 4 बजे ननिस्किकन रुमबाट पक्कै पनि हजुरहरू दिउँसोको 1 बजे रुमबाट निस्किनु होला, नत्र मेरो जस्तै बिजोग हुन्छ है। तपाईँ 4 बजे निस्किनु भयो भने खोज्दा खोज्दै पाउनुहुन्न क्या, 5 बजे बन्द हुन्छ। अब के थाहा त होइन। त्यही हो, आज हल्का टाइमले गर्दा चाहिँ म जान पाएन, मेन रिजन त्यही हो मेरो आज चाहिँ, त्यही टाइमले गर्दा। अनि अस्तिको यो रोज फुल थियो यार, आज सब सुकिसकेछ। मैले भिडियो बनाएको थिएँ क्या सर्ट भिडियोमा रोज फुलको, सुकिसकेछ। त्यही गाइज अब रुम पनि आइसक्नु लाग्यो। अब आफै गाडी रोक्छ के भन्नु, जेब्रा क्रसिङमा हिँडिसकेपछि आफै गाडी रोक्छ। थाकेँ यार म डेन्जर। त्यही अब अलि दिनमा जान्छु। यस्तै छ, काम पाएको छैन। अब धेरै कुराहरू भिडियोमा भनेर नि काम पनि छैन। अब फुल भन्दै थियो, अर्को पनि आएछ फुल। पुलको पानी पनि दिनदिनै बढिरहेको क्या, डेन्जर। त्यही गाइज अब चाहिँ म रुममा आइसकेँ। अनि आजको भ्लग के कस्तो लाग्यो, टाइमले गर्दा जान पाइनँ है। अनि अब चाहिँ म रुममा जान्छु, पानी पर्न लागिसक्यो यी पुरै। अनि त्यही हो, thank you so much for watching this vlog. Like and subscribe to this channel, hit the bell icon. अब नेक्स्ट भ्लगमा भेटौँला। अब कहिले बनाउँछु त्यो चाहिँ थाहा छैन, जहिले बनाउँछु तहिले हेरिदिनु होला। हस् त, जय नेपाल।